ज्येष्ठ नागरिकहरूसँग यही काउन्टरबाट हामीले कलेक्सन गऱ्यौँ र कति ठाउँमा त हामी आफै पुर्यौँ पनि छैन, होइन, धेरै बिर्सिसक्नुभयो, मितिहरू याद हुन गाह्रो भयो। हामीले त्यसलाई क्रस भेरिफाई गर्नको लागि पनि निकै ठुलो मेहनत गरेँ सबैको हो। हामीले पटक पटक आह्वान गरेका थियौँ, यो यसरी पुस्तक तयार हुँदैछ। हाम्रो त्यो सूचनालाई आधार बनाएर धेरैले सहयोग गर्नुभएको छ। मसँग यस्तो छ, मसँग यस्तो फोटो छ भनेर राखेका छौँ। त्यसो हुँदाखेरि त्यो कसैले लेखेको, हामीले लेखेको मात्रै काम गरेका हौँ। यो तपाईँहरू सबैको कुराहरूलाई जोड्छु, धेरै लामो कुरा गर्दिनँ, हामीसँग समय धेरै कम छ। हाम्रो कुल लागत जति हो त्यसको निकै कम हो र पनि हुन्छ। किताब भन्ने बित्तिकै त्यसमा पत्रिकामा त विज्ञापन आउने हो, किताबको विज्ञापन आउनु थिएन, तर हाम्रो विज्ञापन एउटा बाध्यता बन्थ्यो। सहयोग गर्नु धेरै सङ्घ संस्थादेखि लिएर हामीले प्र्याक्टिस गऱ्यौँ र एउटै पुस्तकको लागत धेरै भयो। सूचनाको आधारमा हुन सक्थ्यो। अब यहाँले पत्र आएको छैन अथवा मान्छेले मलाई फोन गरेको छैन र पठाएको सूचनाको भरमा यहाँहरू आइदिनु भएको छ। एकदमै धेरै धन्यवाद।
लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हार्दिक अनुरोध गर्दछु। अनुसन्धान कार्यमा सहयोग गर्नुहुने सोनु जयन्ती रोहित खनालज्यूलाई पनि धन्यवाद पत्र लिइदिनका लागि स्थापनामा सहयोग गर्नुहुने, चित्र बनाएर सहयोग गर्नुहुने शशि इतिहासमा
इटहरी नामक पुस्तक बिमाेचन। थुप्रै स्रष्टाहरूको अवरोधहरूको
400 होला है, छोड्नु त।
केन्द्रबिन्दु बनाएर साहित्यिक थाल्नु भएको
मेयर द्वारिकलाल चौधरीज्यूलाई छोटोमा शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध।
मिडिया प्रणालीद्वारा इटहरी नामक पुस्तक विशिष्ट अतिथि शालिग्राम आदि महानुभावहरू।
विभिन्न समयमा विभिन्न विषयवस्तु लिएर म पुनः उपस्थित हुने नै छु। खबर ट्युब च्यानल हेर्दै गर्नुहोला।